यो ट्र्याप राखेको 2 दिन भइसक्यो र 2 दिनमा अहिले यसले काम गरिरहेको छ र यसले 2 दिन यो राखिसकेपछि यसमा अहिले 2 दिन जति बाँदर आएको छैन। र धेरै साथीहरूले यसको अपडेट फेरि माग्नुभएको थियो, यो के के भइरहेको छ तपाईँको चाहिँ त्यो ट्र्यापमा के के घटनाहरू घटे, के के भइरहेको छ भनेर चाहिँ भन्नुभएको थियो। केही जानकारीहरू मैले यसमा दिन चाहिँ लागिरहेको छु। र सुरुको दिनमा यहाँ हाम्रो चाहिँ थुप्रै भट्टा खेती छ र यो भट्टा खेतीहरू र अरू पनि तरकारीहरू छ, यो थुप्रै खानाको लागि चाहिँ यहाँ बाँदर आएको थियो। त्यसपछि आउन साथ मैले यो गमहरू ल्याएर मैले पहिले राखिसकेको थिएँ। आएर अब बाँदरले त खान थालिहाल्यो। त्यसपछि मैले तुरुन्त हतार हतार गरेर यहाँ चाहिँ छिटो छिटो गरेर यो चाहिँ एकजना दाइलाई बोलाएर यो सेटअप मैले गरेँ र गरिसकेपछि यता बाँदरहरू खेल्दै थिए। अनि त्यसपछि त्यो दिन रात पऱ्यो यो हामीले बनाउँदै बनाउँदै, अनि रात परिसकेपछि भोलिपल्ट मैले यो मकैहरू यहाँ ल्याएर टाँगेँ र टाँगेपछि मैले क्यामेरा पनि यसमा फिट गरेँ र हजुरलाई त्यो सबै भिडियो मैले देखाइसकेको छु। कान्छोको मस्ती र एग्रो चिरन युट्युब च्यानलमा दुईटामा मैले त्यो सबै भिडियोहरू फुटेजहरू मैले त्यसमा राखेको छु, त्यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। र त्यसपछि यी बाँदरहरू आउँदै खास मैले यसमा चाहिँ खोजेको के हो त भन्दाखेरि सानो खालको बाँदर यसमा हामीले चिप्काउने। त्यसपछि सानो खालको बाँदर हामीले यसमा चिप्काइसकेपछि त्यो बाँदरलाई हामीले यस्तोमा माथितिर एउटा जाली बट्टामा सुरक्षित तरिकाले र त्यसलाई राख्ने। त्यसपछि तल अलिकति एकदम बलियोसँग गमहरू एकदम चाहिँ त्यो एकदम कपडामा बेरेर टक्क बनाउने र अलिकति माथि राख्ने, खानेकुरा पनि राख्ने। त्यसपछि त्यो चाहिँ बच्चालाई बचाउनको लागि बाँदरहरू त्यसमा जान्छन् अनि जाँदाखेरि तिनीहरूको हातमा त्यो गमहरू टालिन्छ। त्यसपछि त्यो गम टालिएपछि यो गम जब टालिन्छ नि र यसरी टालिँदाखेरि यसले चाहिँ यो फाल्न एकदम गाह्रो हुँदो रहेछ क्या। अनि त्यसपछि यिनीहरू यही गाह्रो भएको कारणले गर्दाखेरि बाँदरहरू यहाँ आउँदैनन् भन्ने उद्देश्यले हामीले यो काम गरेका थियौँ। र बाँदरहरू आइसकेपछि र यिनीहरूमा चाहिँ चढ्न कोसिस गरे, खान कोसिस गरे, अनि त्यसपछि खासै चाहिँ र उनीहरूले सकेनन् यो र यहाँबाट कुनै पनि चिज लान चाहिँ सकेनन्। मैले तारले पनि बाँधेको थिएँ तर उनीहरूले धेरै चाहिँ हरकतहरू देखाए। तर त्यो रुखमा चाहिँ र मैले क्यामेरा फिट गर्न पाइनँ, त्यसमा सानसानो बाँदरहरू पनि चढे र एउटा चाहिँ सानसानो बाँदर अड्की पनि सकेको थियो त्यसमा है, त्यहाँनिर पनि मैले बनाएको छु। त्यसमा सानसानो चाहिँ नि बाँदर अड्केको पनि थियो एकछिनलाई, तर आउँदा आउँदै त्यो फेरि भाग्यो। अनि त्यसपछि अर्को ठुलो बाँदरले लिएर गयो। त्यसपछि ठुलो बाँदर पनि त्यसमा चढेको थियो। त्यो भनेको नेचुरल रुखमा मैले र त्यसमा पनि लगाएको थिएँ। र अब चाहिँ यसमा चाहिँ अनि यसमा पनि हामीले गरेका थियौँ। र यसो गरिसकेपछि यसको रिजल्ट के भयो त भन्दाखेरि ऐपछि यसमा यहाँ एक हप्ता बस्थ्यो यो बासा गाँजहरूमा। यहाँ ठुलो एउटा चाहिँ जङ्गल झाडी पनि छ र यो बस्न ठाउँ पनि छ। त्यसपछि यो ठाउँमा लगभग लगभग तपाईँको चाहिँ नि एक महिना लगभग एक हप्ता जति बाँदर बसेर सबै खाएर भ्याएर जान्थे भने अब हामीले यसलाई खासै गुदली पनि हानिएन, केही पनि प्रयोग गरिएन। तर यसको असरले हो अथवा यो भवितव्य चाहिँ प्रकृतिको आफ्नै कारणले हो होइन, एउटा सम्यक पर्न गएको हुन पनि हुनसक्छ। तर बाँदर यहाँ अहिले 2 दिन भयो आएको छैन। अब यसमा मैले चाहिँ अब अलिकति बढी खर्च भयो यो होइन, र यसमा हामीले अलिकति चाहिँ यसरी र एउटा मात्रै बाँसलाई पनि अब टक्क गाडेर हामीले माथि खानेकुरा चाहिँ राखिदिन सक्छौँ। र यसो गर्दाखेरि जम्मा 1-2 सयको खर्चले नै यो पुग्छ। अहिले त अब मेरो यहाँ लगभग लगभग सबै गर्दा 2000 जति खर्च छ होइन। अब यसरी हजुरहरूले पनि त्यो एउटा आइडिया चाहिँ लगाउन सक्नुहुन्छ। अरू थुप्रै आइडिया मसँग छन् होइन, हेरौँ अब कति आइडियाले काम गर्छ। पहिलो यही आइडियाले काम गरेर अहिले हालमा बाँदर आएन भने अरू खर्च किन गर्नु पर्यो, नत्र भने अरू 5-6वटा आइडियाहरू हामी सबै लगाएर चाहिँ बाँदरलाई हेर्नेछौँ। र यस्तो मुसा टाल्ने खालको जुन यो गम हुन्छ, यो गमको मैले प्रयोग गरेको थिएँ। लगभग 1 दर्जन मैले चाहिँ यो ल्याएको थिएँ। अब एकपटक मैले हातमा पनि यसरी टसाएर तपाईँलाई देखाउँछु है, यसले कसरी काम गरेको हुन्छ भनेर देख्न सकिन्छ। यसरी टाँसेपछि यो यसरी हातमा मजाले यसरी टाँसिन्छ। अनि अब यो चाहिँ कि तेलै लगाउनु पर्छ, त्यो कार्पेन्टर तेल अथवा डिजल पेट्रोल मट्टी तेल जस्तो होइन। अब नत्र भने यो चाहिँ झ्याप्प जाँदैन क्या। अनि यसरी त्यसलाई अप्ठ्यारो त पर्छ नि त, अनि त्यही भएर यो आइडिया हामीले गरेका थियौँ। यसरी तारले बाँधेर हामीले मकै झुन्डाएका थियौँ र यसमा इस्कुसलाई पनि यसरी तारले बाँधेर हामीले इस्कुसहरू चाहिँ यसमा हामीले झुन्डाएका थियौँ। यदि हजुरहरूले नि यस्तो प्रयोग गर्न खोज्नु भएको छ भने यत्रो सेटअप बनाउनु पर्दैन। मैले यो अनुसन्धान गरिसकेँ, किनकि मैले के सोचेको थिएँ नि बाँदरहरू यसरी झ्यापझुप आउँछन् र एक भुलै यो खानाको लागि पछाड मछाड गरेर माथि चढ्छन् र त्यहाँ चाहिँ अब एक दुईवटा सानातिना टालिन्छन् भन्ने त्यस्तो सोचेको थिएँ, तर त्यस्तो भएन। त्यस कारणले गर्दाखेरि अब हामीले गर्न के पर्यो भन्दा एउटा मात्रै यो बाँसलाई स्ट्रेट गाडिदिने अनि स्ट्रेट गाडिदिएपछि यसरी नै स्ट्रेट गाड्ने एउटा बाँस, अनि बाँस गाडिसकेपछि अनि माथिपट्टि मजाले खानेकुरो राखिदिएपछि त्यो यहाँबाट चढेर जान खोज्छ। अनि अब धेरै टाढा पनि धेरै माथि पनि नराख्ने, यतिमै खानेकुरो राख्ने, यति हातले पुग्ने ठाउँमा राख्ने, अनि यतिमा मजाले चाहिँ गम लगाइदिने। अनि अब त्यहाँ चाहिँ खानेकुरो बाँधिदिएपछि अब त्यो पक्कै पनि त्यो त्यहाँ आएर टालिन सक्छ। अब बरु यस्तो किलाहरू चाहिँ 1 2 3 4 5 र 5-6 ठाउँमा हामीले गाड्न सक्छौँ। र यस्तो किलाहरू अझ मान्छेले देख्ने भन्दा नि त्यस्तो जङ्गल जस्तो भित्रतिर टालिदियौँ भने त्यो आरामले एकदम स्वतन्त्र भएर त्यसले प्रयास गर्नेछ भन्ने लाग्छ। अब फेरि अर्को दिन यदि बाँदर आइहाल्यो भने मैले अवश्य पनि तपाईँहरूलाई भिडियो बनाएर यो सबै अपलोड गर्नेछु। गाउँ गाउँमा बाँदरले एकदमै ठुलो आतङ्क मचाएको छ र यसलाई नेपाल सरकारले एकदमै मध्यनजर गरेर ध्यान दिनुपर्छ। अब गाउँबाट यदि बाँदर मुक्त अभियान गाउँ हुन सकेन भनेदेखि तपाईँको धेरै गाह्रो हुन्छ। अब मान्छेले खेती लगाउँदैनन्। अब हाम्रो यहीँ चाहिँ मकैहरू सबै हुन्थ्यो भने हामीले छोडिसक्यौँ, यता पनि छोडिसक्यौँ। अब घर मात्रै टिक्रिक्क हुने भयो होइन, मान्छे खेती लगाउन छोडे। तसर्थ नेपाल सरकारले यो के गर्नु पर्यो भने तुरुन्त यसलाई चाहिँ एकदम सोचेर र बाँदरलाई राष्ट्रिय निकुञ्जमा लगेर कसरी राख्ने, पूर्ण रूपमा बाँदर कसरी नियन्त्रण गर्ने भनेर यो चासो देखाइएन भनेदेखि एकदमै घाटा छ। अब कृषकहरू यसरी गाउँमा बस्न सक्ने अवस्था छैन। अत्यन्तै एकदमै गाह्रो अवस्था परिसकेपछि, एकदम समस्या परेपछि हामीले यस्तो चाहिँ एउटा आइडिया अप्नाउनु परेको। र हजुरहरूले पनि यो भिडियो सेयर गरेर अरूलाई पनि यस्तो बाँदरको लागि एउटा यस्तो उपाय पनि लगाइएको रहेछ भन्ने जानकारी दिन सक्नुहुन्छ। र चाहिँ मन पर्यो भने लाइक पनि गर्नुहोला र फलो गर्नुहोला र हजुरहरूलाई मनमा के लागेको छ त्यो कमेन्ट गर्नुहोला, किनकि तपाईँले गरेको कमेन्ट जेको त्यही यहाँ मिल्न गएको छ। कसैले भन्नुभयो यो पग्लेर झर्छ, त्यहाँ पग्लेर पनि ती झरेको छ होइन। अनि त्यसपछि बाँदर एकदम सेन्सिटिभ हुन्छ, त्यसले धेरै विचार पुऱ्याउँछ, धेरै बाठो हुन्छ भन्नुभएको थियो, बाठो पनि भएको देखियो, अघिल्लो भिडियोमा गएर हेर्नुहोला। अनि त्यसपछि अब धेरै कुराहरू हजुरहरूका कमेन्ट अनुसार मिलेका पनि छन् होइन। अब हामीले त यो के हो भन्दाखेरि फेरि अरूले यो धेरै धेरै किनेर धेरै धेरै खर्च गर्नु होला, त्यो धेरै गर्नु परेन। अब एउटै बाँसमा यसो एक दुई सयको गम ल्याएर यसरी लगाएर राख्न पनि सक्नुहुन्छ, त्यसले पनि केही फरक पार्यो, किनभने यो त खान त गएन नि त जसरी नि होइन। त्यसपछि यस्तो ठाउँ ठाउँमा हामीले राखिदिएपछि त त्यसलाई अलिकति अप्ठ्यारो त पर्यो र त्यस कारणले पनि मैले यो भिडियो बनाएको थिएँ। र हजुरहरूले हेरेर अब यसलाई चाहिँ अझै प्रतिक्रिया दिनुहोला। र अहिलेलाई म यही भन्न चाहन्छु, फेरि बाँदर आयो भने म तुरुन्त यसमा क्यामेरा फिट गरेर अलि राम्रो खालको फिट गरेर म तपाईँहरूलाई पुरै चाहिँ जानकारी दिनेछु। हस्, धन्यवाद, thank you so much.